माइली बुहारी,
हजुर आमा, फुर्सद छैन
आफ्नोमा हाल्ने बेलामा त छाती खुल्ला गरिदिरहेछस् त, कति हाले कि त्यो सबै?
अहिलेलाई।
सबैलाई पुऱ्याउनु पर्दैन।
अनि यति कति हो आमा, यो दाँतमै अल्झिन्छ त।
राम दाँतमै अल्झिन्छ भन्छे, कतिले पनि पुग्दैन नि तँलाई।
त्यहाँ रस पनि हालिरहेछु है, त्यता अलिकति रस सुप, यो सुप पनि मेरो भागको लास्टको बोसै मात्रै छ।
रामचन्द्रले कहिले पुर्याउनु? होइन, सक्ने परिस् नि तैँले।
यति खाएर सकिन्छ? यत्रो वर्ष कमाएको
हाम्रा भागमा यति यति चार चाना छन्, फल फल भन्दै उसकामा हेर। भाँड पनि छेउमै ल्याएकी छे, जुठो पर्ला।
जुठो पार्दिनँ, बस्न पो अप्ठ्यारो भयो त हौ आमा।
खा खा रसिया रसिया। त्यहाँ भरे भोलि त्यहाँ दुईटा गरा ठुला गरा छन्, रुमाले गरा, त्यो गोडेर आइसक्नु मोकै।
खाएको बेला बोल्नु हुँदैन अरे त, अनि तपाईँले पनि भन्नुभएको होइन, जुठो पर्छ उछिटिन्छ भनेर बुहारीलाई खाएको बेला बोल्न दिनुहुन्न थियो त। अरू बेला आरामले खाने हो, आरामले। हेर्छ त खुट्टी बारी जाँदा पनि कचकच, माइत गयो यत्तिकै। खाना त आरामले दिनु नि क्या, कति कचकच आएको नि।
भाग चाहिँ कत्रो लेखी छस् नि आरामले दिनलाई?
यति पनि धेर हो त आमाज्यू,
2-2 किलो लेखाइছি, आधी किलो लेखाएर आएको थिएँ म मासु।
मलाई तपाईँको करतुत सबै थाहा छ नि त। त्यही भएर
अझ आन्द्रा भुँडी पनि पखाल पुखुल पारेर ल्याइस् कि पैसामा ल्याकी?
कसले राख्दिएको छ सित्तैमा? हजुरको सम्धि होइन, मेरा सम्धि होइन, पैसा लिन्छन् आमा, पैसा त्यही हो।
लु मासु खाने बेलामा हेर हँसिली रसिली भयो कि।
अनि मासु हो नि हँसिली रसिली हुन्न त, 1000 रुपियाँ किलो।